वृष राशि भएका व्यक्तिहरूलाई 2083 सालमा वृष राशि भएका व्यक्तिहरूको समग्र राशिफल कस्तो छ म प्रस्तुत गर्दैछु। वृष राशि भएका व्यक्तिहरूलाई 2083 सालमा उच्च बृहस्पतिको प्रभाव पराक्रमी तेस्रो भावमा 2083 सालमा वृष राशि भएका व्यक्तिहरूको काम कार्यक्षेत्रमा चाहिँ बुलेट ट्रेनको स्पिडमा अगाडि बढ्दैछन्। काम कार्यहरू चाहिँ लामो वर्षबाट, केही विगत धेरै लामो वर्षबाट 12-15 वर्षबाट तपाईँका कामहरू रोकिएका छन् अथवा काम नबनेर हैरान र परेशानी खेपिरहनु भएको छ, शरीरमा अत्यन्त आलस्यता जागिरहेको छ, ओभर थिङ्किङ, डिप्रेसन अत्याधिक गरिरहनु भएको छ, कामै बन्दै बन्दैन, कामको विषयलाई लिएर चाहिँ अत्याधिक चिन्तित हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। 2083 सालमा वृष राशि भएका व्यक्तिहरूलाई अत्यन्त प्रबल समय पराक्रमी भावमा उच्च बृहस्पतिको प्रभावले तपाईँको जीवनमा रोकिएका अड्किएका कामहरू छन् भने ती कामहरू पूर्ण रूपमा अगाडि बढ्नेछन्, पूर्ण रूपमा ती कामहरू बन्दैछन्। अझ भाइ बहिनीसँग सहकार्य गर्नुभयो भने अथवा पार्टनरसिपमा कुनै व्यापार व्यवसायहरू गर्नुभयो भने तपाईँलाई अत्यन्त राम्रो रहनेछ। अथवा तपाईँलाई मुद्दा मामिला लागिरहेको छ अथवा कुनै आरोप प्रत्यारोप लागिरहेको छ अथवा तपाईँका चाहिँ मुद्दाहरू पेन्डिङमा छन् अथवा तपाईँले चाहिँ राम्रोसँग चाहिँ तपाईँले आफ्नो न्याय पाइरहनु भएको छैन अथवा मुद्दामा तपाईँले चाहिँ तपाईँको फैसला तपाईँको पक्षमा भइरहेको छैन, तपाईँले न्याय पाउनु भएको छैन, तपाईँमाथि अन्याय भइरहेको छ भने वृष राशि भएका व्यक्तिहरूलाई 2083 सालमा तपाईँले न्याय, किनकि देवगुरु बृहस्पति, देवताका गुरु बृहस्पति, उच्च बृहस्पतिको प्रभावले 2083 साल मङ्सिर यता नै ती मुद्दा मामिलाको फैसला हुनेछ भने फैसला तपाईँको पक्षमाहरू आउनेछ र पूर्ण रूपमा विजय प्राप्तिको योग रहँदैछ वृष राशि भएका व्यक्तिहरूको लागि। अथवा चाहिँ तपाईँको पराक्रम जाग्नेछ, तपाईँको मेहनत अत्यन्त जाग्नेछ अथवा चाहिँ तपाईँका चाहिँ सहकार्य, तपाईँका सहज दाजुभाइबाट चाहिँ साथ सपोर्ट, साथीहरूसँग चाहिँ पूर्ण रूपको चाहिँ साथ सपोर्टहरू पाउँदै हुनुहुन्छ वृष राशि भएका व्यक्तिहरूको लागि। अब बृहस्पतिको पाँचौँ दृष्टि 1 2 3 4 5 सप्तम भावमा परेको छ। विशेष वृष राशि भएका व्यक्तिहरूको 2083 सालमा तपाईँ अविवाहित हुनुहुन्छ अथवा वैवाहिक जीवनमा बाँधिरहनु भएको छैन, लामो समयबाट तपाईँको विवाह नभएर हैरान र परेशानी खेपिरहनु भएको छ अथवा वृष राशि भएका दाजुहरू, दिदीहरू, बहिनीहरू, भाइहरू, आमा बुवा, अङ्कल आन्टी जति हुनुहुन्छ अथवा विवाह नभएर हैरान हुनुभएको छ भने 2083 सालमा वृष राशि भएका व्यक्तिहरूको घर जम गर्ने योग रहन्छ। तपाईँको वैवाहिक जीवन विवाह हुने, विवाहको लगन जुड्दैछ वृष राशि भएका व्यक्तिहरू, किनकि उच्च बृहस्पतिको प्रभाव पञ्चम दृष्टि सप्तम भावमा परेको कारणले गर्दा, किनकि बृहस्पतिको सप्तम दृष्टि भाग्य स्थानमा पनि पर्दैछ। 2083 सालमा वृष राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ, भाग्य किस्मतले पनि साथ दिँदैछ, भाग्य चम्किनेछ र भाग्यले नयाँ दिशाको मोड गराउनेछ अथवा नयाँ दिशाको प्रतिनिधित्व गर्दैछ अथवा नयाँ दिशाको दृश्य अवलोकन गराउँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। धर्म, कर्म, आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ अथवा विशेष भगवानको कृपा, भगवानको सत्सङ्ग, भगवानका प्रवचन अथवा शुभ कार्यको अवसर रहेको छ वृष राशि भएका व्यक्तिहरूको घरमा 2083 सालमा। अब बृहस्पतिको नवौँ दृष्टि 7 8 आय भावमा परेकाले आकस्मिक धनलाभको योग पनि देखिँदैछ। मङ्सिर महिना यता वृष राशि भएका व्यक्तिहरूलाई आकस्मिक धनलाभ हुनेछ, आकस्मिक आम्दानी आय स्रोत बढ्दैछ, किनकि बृहस्पतिको नवौँ दृष्टि आय भावमा परेकाले आकस्मिक धनलाभ, आकस्मिक धनको वृद्धि हुनेछ, आकस्मिक आम्दानी बढ्दैछ, वात्तै धन आउँदैछ र त्यो धन कहाँ राखौँ र के गरौँ जस्तो महसुस हुने सम्भावना प्रबल छ। किनकि भगवान विशेष लक्ष्मी नारायणको कृपा वर्षा पर्दैछ, तपाईँलाई चाहिँ भगवान विष्णुको कृपा पर्दैछ, आकस्मिक धन वर्षिँदैछ, व्यापार व्यवसायहरू फस्टाउने सम्भावना प्रबल देख्दैछु कर्कट राशि वृष राशि भएका व्यक्तिहरूलाई। तर मङ्सिर 19 गतेभन्दा पछाडि, मङ्सिर 19 गतेभन्दा पछाडि वृष राशि भएका व्यक्तिहरूलाई हुन त गुरु चाण्डालको योग पर्दैछ, किनकि भाग्य स्थानबाट राहुको सप्तम दृष्टि पराक्रमी भावमा र गुरु र केतुको युति पराक्रमी भावमा। हुन त गुरु चाण्डाल योगले तपाईँलाई कुनै प्रकारको अवस्था अथवा कुनै प्रकारको असर पुर्याउने सम्भावना देख्दिनँ। गुरु चाण्डाल योग राहु र केतु ग्रहले तपाईँलाई जित्दैनन्, किनकि राहु र केतु ग्रहको प्रभाव अथवा चाहिँ अशुभ दोषहरू चाहिँ विशेष बृहस्पतिको उच्च प्रभावको कारणले गर्दा चाहिँ ती आफसे आफ डाउन हुनेछन् भने बृहस्पतिको प्रबल शक्ति तपाईमाथि पर्दैछ वृष राशि भएका व्यक्तिहरूको लागि, किनकि शनिको गोचर आय भावमा पर्नेछ 2083 सालमा वृष राशि भएका व्यक्तिहरूलाई। शनिको गोचर आय भावमा परेको कारणले गर्दा केही धन कमाउँदा, धन आम्दानी गर्दा, हुन त बृहस्पतिको नवौं दृष्टि आय भावमा त परेको छ, सँगसँगै शनि आय भावमा परेको कारणले गर्दा चाहिँ शनिको पूर्ण न्याय वृष राशि भएका, किनकि शनिको मित्र ग्रह भनेका शुक्र हुन् है, शुक्र शनिका मित्र ग्रह भनेका शुक्र हुन् र विशेष रूपमा वृष राशि भएका व्यक्तिहरूले न्याय पनि पाउँदैछन् 2083 सालमा, अथवा आम्दानी गर्दैछन्, मेहनत गरेर, दुःख सङ्घर्ष गरेर, सङ्घर्ष गर्न पछि हट्ने छैनन् र सङ्घर्ष गरेर अथाह धन लाभ पनि गर्दैछन् वृष राशि भएका व्यक्तिहरूले। अब शनिको तेस्रो दृष्टि लग्नमा पर्छ, अलिकति स्वास्थ्य अवस्था कमजोर हुनेछ अथवा मनमा अशान्त, मन अशान्ति हुनेछ, मनमा ओभर थिङ्किङ, डिप्रेसन, एन्जाइटीहरू बढ्ने सम्भावना प्रबल देख्दैछु 2083 सालमा वृष राशि भएका व्यक्तिहरू। ओभर थिङ्किङ गर्नाले, धेरै सोच्ने बानीको कारणले गर्दा चाहिँ तपाईँलाई केही समस्याहरू आउन सक्छ र विशेष तपाईँले चाहिँ वृष राशि भएका व्यक्तिहरूले अथवा वैशाख सङ्क्रान्तिमा चाहिँ नयाँ वर्षको दिन पारेर यसो हवनहरू, पूजाहरू गराउनु भयो भने अत्यन्त राम्रो हुने सम्भावना प्रबल देख्दैछु भने अब शनिको दृष्टि आय भावमा पनि पाँचौँ भावमा पर्दैछ सप्तम दृष्टि, त्यसैले गर्दा चाहिँ वृष राशि भएका व्यक्तिहरू पढाइमा चाहिँ अलिकति मन नजान सक्छ, आलस्यता, विद्यार्थी हुनुहुन्छ अथवा परीक्षार्थी हुनुहुन्छ अथवा चाहिँ स्टडी गरिरहनु भएको छ भने तपाईँको लागि अलिकति गोल्डेन समय नरहन सक्छ, पढाइमा सोचे अनुरूपको चाहिँ रिजल्टहरू नआउन सक्छ अथवा पढाइमा अलिकति आलस्यता जाग्न सक्छ, अल्छीपनहरू चाहिँ पढाइ यस्तै हो भन्ने जस्तो मनमा चाहिँ, अथवा तपाईँ टेक्निकल क्षेत्र कुनै प्राविधिक क्षेत्रमा चाहिँ अथवा इन्जिनियरिङ फिल्डतिर भयो अथवा चाहिँ तपाईँ IT सेक्टरमा चाहिँ अथवा चाहिँ कुनै टेक्निसियन अथवा चाहिँ टेक्नोलोजीसँग सम्बन्धित कुराहरूमा चाहिँ पूर्ण सफलता अथवा प्राविधिक क्षेत्रमा चाहिँ तपाईँले अत्यन्त गोल्डेन समय रहेको छ वृष राशि भएका व्यक्तिहरूलाई। अब शनिको दशौँ दृष्टि 8, 9, 10 आठौँ भावमा परेको कारणले गर्दा चाहिँ अथवा चाहिँ तपाईँले पूर्ण न्याय, स्वास्थ्य अवस्था खराब छ भने स्वास्थ्य अवस्थामा सुधारहरू आउनेछ, स्वास्थ्य अवस्था अत्यन्त राम्रो रहनेछ वृष राशि भएका व्यक्तिहरूलाई। हुन त चाहिँ मङ्सिरसम्म राहुको गोचर कर्म भावमा परेकाले अब मैले तपाईँलाई भनिहालेँ टेक्निकल, टेक्नोलोजी, इन्जिनियरिङ अथवा चाहिँ तपाईँले चाहिँ IT सेक्टरमा चाहिँ विशेष रूपमा चाहिँ फलिफाप हुँदैछ भने र चतुर्थ भावमा सवारी साधन चलाउँदै हुनुहुन्छ, सवारी साधन चलाउँदा चाहिँ विशेष रूपमा ध्यान दिएर विशेष केयर भएर चाहिँ आफ्नो सवारी साधनहरू चलाउनु होला। वृष राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो रहनेछ भने वृष राशि भएका व्यक्तिहरूलाई वैशाख महिनामा कुन कुन ग्रहको कस्तो प्रभाव रहनेछ भने लग्नबाट वैशाख महिनामा सूर्य उच्च हुँदैछन्। वैशाख महिनामा सूर्य उच्च सूर्यको प्रभाव 12औं स्थानमा उच्च सूर्यको प्रभावले वैदेशिक कामहरू बन्दैछन्, विदेश जाँदै हुनुहुन्छ, विदेशको कार्यहरू बन्नेछन्, तर पैसा हानि हुने सम्भावना प्रबल देख्दैछ। सोचे अनुरूपको त्यो तपाईँ जुन ठाउँमा वैदेशिक लगानी गर्दै हुनुहुन्छ र त्यो लगानी डुब्न सक्ने सम्भावना, तर वैदेशिक कार्यहरू बन्छन्, विदेशको भ्रमणको योग देखिँदैछ तपाईँलाई चाहिँ, विदेशको भिजा लाग्दैछ तपाईँलाई, तर त्यो पैसा कतै फस्ने सम्भावना पनि देखिँदैछ। मान्छे चिनेर मात्रै लगानी गर्नुभयो भने विशेष रूपमा चाहिँ वृष राशि भएका व्यक्तिलाई अत्यन्त राम्रो हुँदैछ भने र चाहिँ अलिकति मनमा डर त्रासहरू चाहिँ उत्पन्न हुन सक्ने सम्भावना प्रबल देख्दैछु। सँगसँगै अब तपाईँ चाहिँ आरोप प्रत्यारोपहरूबाट चाहिँ लडिरहनु भएको छ भने आरोप प्रत्यारोपहरूबाट पनि वैशाख महिनाबाट चाहिँ उन्मुक्ति मिल्ने सम्भावना प्रबल देख्दैछु म वृष राशि भएका व्यक्तिहरूलाई। अब वैशाख 6 गतेसम्म शुक्र मेष राशिमा तिनवटा ग्रहको युति बन्दैछ। विशेष रूपमा दुईटा ग्रहको वैशाख 6 गतेसम्म दुईटा ग्रह शुक्र र सूर्यको सम्भावना प्रबल देख्दैछु र सूर्य र शुक्रको चाहिँ सम्बन्ध त्यति राम्रो नहुने भएकाले अलिकति तपाईँको स्किन छालासँग सम्बन्धित समस्याहरू आउने सम्भावना देखिन्छ। स्वास्थ्य अवस्था अलिकति रिस आवेगमा अलिकति चाँडै आउने अथवा त्यो रिस र आवेगको कारणले गर्दा चाहिँ समाज आफूलाई चाहिँ कुनै प्रकारको नकारात्मकता प्रभावहरू आउने भएकाले चाहिँ आफ्नो रिसलाई विशेष कन्ट्रोल गर्नुहोला वृष राशि भएका व्यक्तिहरूले। अब वैशाख 6 गतेभन्दा पछाडि शुक्र उच्च हुँदैछन्, शुक्र स्वगृही लग्नमा हुँदैछन् र वैशाख 6 गतेभन्दा पछाडि शुक्रको गोचर लग्नमा परेको कारणले गर्दा चाहिँ विशेष रूपमा चाहिँ अत्यन्त तपाईँको स्वास्थ्य अवस्था खराब थियो भने स्वास्थ्य अवस्था सुधार हुनेछ अथवा शरीर अत्यन्त सुखी हुनेछ। कुनै भ्रमण अथवा नयाँ नयाँ शौखिन कुराहरू सपिङ गर्ने अथवा चाहिँ केही खरिद बिक्री गर्ने अथवा केही नयाँ नयाँ ठाउँको भ्रमणहरू गर्ने अथवा केही विलासी जीवन बिताउनु पर्ने सम्भावना प्रबल देख्दैछु वैशाख 6 गतेभन्दा पछाडि वृष राशि भएका व्यक्तिहरूको लागि। अब सूर्य मेष राशिमा छन्, उच्च सूर्यको प्रभाव 12औं स्थानमा पर्नेछ, वैदेशिक कार्य बन्नेछन्, तर पैसा लगानी गर्दा डुब्न सक्ने सम्भावना प्रबल देख्दैछु। वैशाख 17 गतेसम्म बुध नीच छन्। वैशाख 17 गतेभन्दा पछाडि बुध र सूर्यको बुधादित्य नामक राजयोग पर्दैछ र वैशाख 17 गतेभन्दा पछाडि पनि बुधादित्य नामक राजयोगले वृष राशि भएका व्यक्तिहरूको जीवनमा उन्नति प्रगति हुने सम्भावना प्रबल देख्दैछु वैशाख 17 गतेभन्दा पछाडि वृष राशि भएका व्यक्तिहरूलाई। अब वृष राशि भएका व्यक्तिहरूको लागि 2083 सालमा तपाईँको लक्की नम्बर रहेको छ 4 नम्बर तपाईँको लागि लक्की नम्बर रहन्छ भने तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान लक्ष्मीनारायण र वृष राशि भएका व्यक्तिहरूले भगवान लक्ष्मीनारायणको महामन्त्र जप्नुभयो भने अत्यन्त राम्रो हुनेछ भने तपाईँको लागि शुभ दिशा रहन्छ उत्तर दिशातिर कुनै नयाँ काम कारोबारहरू गर्नुभयो भने अत्यन्त राम्रो हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। वृष राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा नयाँ हुनुहुन्छ भने फेसबुक, युट्युबलाई चाहिँ फलो, सब्सक्राइब गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला। कुनै जिज्ञासा र कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रियाहरू राख्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला, फोन, वाट्सएप, इमो र भाइबर मार्फत, र भिडियोलाई धेरै सेयर गर्नुहोला। ओम नमः शिवाय, जय माता कालिका, सम्पूर्णमा नमो नमः।